Morning. Oh, good morning. Good morning सानो।
Bad morning. निन्द्रा नपुगेर ब्याड मर्निङ भइरहेको छ।
Hello everyone, welcome back to my YouTube channel new day new भ्लगको साथमा। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनालाई धेरै धेरै माया, र जो जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया। गाडी आयो प्लिज। ल साथीहरू, आज चाहिँ हाम्रो अब श्राद्ध पनि पूजा पनि खै के ठुलो उयो हुन्छ अरे क्या, पुरै आपा गाई फ्यामिली, हाम्रो सबै फ्यामिली नै जाँदैछौँ।
यिनीहरू किन कराइरहेको? आइहाल्छ त मान्छेहरू।
अनि के भन्छ, बुवा आमाहरूको चाहिँ अघि सुरुको गाडी भइसक्यो, अब हामी सेकेन्ड लटको गाडी हो। नानीलाई पनि सबै रेडी गरिसकेको छु अनि जाँदैछु। अनि अब धेरै पछि भ्लग लिएको छु र किन लिएँ पनि म तपाईँहरूलाई भन्ने नै छु। तर अब आज चाहिँ अब यहाँ आइसक्यो गाडी, सो सबै रेडी गरिसक्यो, अब जानुलाई रेडी गर्दैछौँ हामी। छिटै रेडी हुनु। सो फाइनली साथीहरू हामीहरू चाहिँ आइसकेको छौँ। मेरो चाहिँ आमा प्रिन्स, वाह, खासै भारी नबोक्ने मान्छेलाई त भारी बोक्दा त यसरी काम गर्नुपर्छ क्या, त्यही कारणले घरिघरि आइसकेको छौँ। अनि के भन्छ, म चाहिँ फर्स्ट टाइम रहेछु साथीहरू बराक्षेत्र आएको, नत्र म आएकै रहेन, म त त्यस्तो आएकै थिइनँ रहेछु यहाँ होइन। मैले अहिले आएर थाहा पाएँ म फर्स्ट टाइम रहेछु भनेर। अनि हाम्रो पूजा चाहिँ पर छ। यहाँ चाहिँ खाने उयोहरू छ, खाने सामानहरू चाहिँ यहाँ बनाउन ल सबै। ठिक ठिक हजुर। हेलो, पोज दिँदैछ भिडियो पो त भिडियो। साथीहरू यो चाहिँ गिफ्ट। हेलो, खै हेलो भन्नुभएको भ्लग बनाउनु मान्छे। कस्तो चिसो हावा हानेको यहाँ, म त टोपी लिएको थिइनँ साथीहरू, धन्न टावल लिएको थिएँ, बर्की लिएको थिएँ, त्यही भन्दैछ। अरू चाहिँ यता हुनुहुन्छ सबैजना। चिसो
एकदम ठिक छ। कस्तो भएर आएछ? राम्रो भएर आएछ?
ठिक छ, तर हावा चाहिँ एकदम डह्रो चलिरहेछ होइन, चिसो चलिरहेछ।
कति किलोको छ?
यहाँ ल है साथीहरू, अब चाहिँ लाग्यो हामी खोलातिर, किनभने नुहाउनु पर्छ अरे, हामीले पनि नुहाएर लुगा फेर्न पर्छ अरे। अनि अब नुहाउनु जाँदैछौँ यस्तो चिसोमा, धन्नले घाम चाहिँ लागिरहेछ, घामले गर्दाखेरि चाहिँ अलिकति सकिन्छ होला, नत्र चाहिँ अघिको हावा हो भने त केही पनि सकिँदैन थियो साथीहरू। अब कक्रेर जाडोले यस्तो भएको थियो। हावा फेरि कति साह्रो हानेको यहाँ, हुन त खोला छेउमा परेपछि त्यही हो होइन। आउनु इसानीले चाहिँ के अरे भाइ बोकिरहनु भएको छ, इसानी भएर मलाई सजिलो भएर बोकिदिनु भएर साथी।
हो दाइको पकाउनु अरे।
नहलाउ न प्लिज मलाई, म लाइन भन
अनि ओइ ओइ त्यहाँ पनि त नुहाउनु पर्छ होला नि त, फेरि त तैँले नि ससुरालीमा।
मलाई प्लिज नहलाउ न भन्दैछु यहाँ म।
अँ हुँदैन नि, त्यहाँ पनि नुहाउनु पर्छ नि ससुरालीमा।
के दिनु म चाहिँ यो
अनि झन् धेरै पाप मिटिङ छ नि त।
नहलाउ न, यो होइन तिमीलाई लाउने हुँदैन। तिमीहरूले नजाऊ न, तिमीहरूले हुँदैन कि तिमीहरूको स्कुलमा।
यता छ त, खै कहाँ गयो? भर्खर थियो त, यहीँ उहाँ लुकिरहेछ।
प्लिज मलाई न, मैले के भने मलाई नहलाउ न, लाइन छु कि तिमीलाई छोड न एकछिन चाहिँ मलाई लाउन देऊ, नहलाउ।
के भयो? गाडी चढ्ने, गाडी चढ्ने, गाडी भनेपछि त फेरि उसलाई। हामी चाहिँ अब जानु लाग्छ साथीहरू, सबैजना खानासाना खाइहरू सबै सकेर सबैजना रेडी भइसक्नु आँट्नु भएको छ। ए यता जान्छ।
सामान उहीँ झारेछन् हौ, उतै झारेछन्, अटोमा हालेर पठाइदिएको त्यहाँ झारेछन्।
ए
के भएर झुकेर झुकियो अरे दाइ, अब दाइले पठाएको ए खालको आलु काटेछ।
धुलो के हो यस्तो? राम्रो सबै धुलो। ठोक्यो। सो साथीहरू, हामी चाहिँ अघि आइपुगिसक्यौँ। अनि आएर पनि यताउति गरेर बसिरहेको दुई चिल्टी बाजेर बसिरहेको छु। बाँड्नु मन लाग्यो, त्यो पनि बिग्रिसक्यो। अनि यस्तै हो साथीहरू आजको। अनि धेरै क्लिप गर्न पाइनँ किनभने काम पनि गर्नु पऱ्यो, बुहारी मान्छे होइन। अनि त्यहाँ काम गर्दाखेरि धेरै क्लिप बनाउनु पाइनँ, थोरै थोरै छ हजुरहरूको लागि। अनि मैले के भन्छ कति पछि धेरै भ्लग लिएर आएँ किन भनेर मैले तपाईँहरूलाई सोधिराख्नु भएको थियो कसैले होइन, मतलब टिकटकमा पनि म्यासेज कमेन्टमा भनिराख्नु भएको थियो। हुन त अब मेरोमा होइन छ उयो सब्सक्राइबर, अब मेरो सर्ट्सहरूले गर्दा धेरै हुनुहुन्छ, तर मेरो रेगुलर भ्युवर्स चाहिँ हुनुहुन्न जस्तो लाग्छ क्या, नत्र होइन हुनुहुन्न। अनि खासै धेरैजना त हुनुहुन्न मलाई हेर्ने मलाई मन पराउनु हुने सायद होइन, अलिक कमै मात्र हुनुहुन्छ। तर पनि उहाँहरूले जस माया गर्नुहुन्छ त्यही नै खुसी लाग्छ होइन। अनि सोधिरहनु भएको थियो। अनि म चाहिँ किन किन मैले भ्लग ल्याइरहेको थिइनँ भने चाहिँ अस्ति भर्खर तिहारमा चाहिँ एउटा घटना घट्यो होइन, तिहारभन्दा अगाडि, जुन चाहिँ सायद तपाईँहरू कतिजनाले जो जसले मलाई एकदम टिकटकदेखि नै पहिलेदेखि नै फलो गर्नुभएको छ भने हजुरहरूले मजाले चिन्नुहुन्छ मेरो एकदमै मेरो दिदी जो चाहिँ युएसएमा हुनुहुन्छ, याङ्सा दिदी भनेर हजुरहरूलाई थाहै छ। सो अचानक घटना घट्यो होइन, सोच्दै नसोचेको कुरा भयो। हामीले पनि, मैले त झन् यस्तो मेरो दिमागमा त त्यो सोच हुन्छ नि कहीँ कतै पनि थिएन दिमागमा होइन। अचानक के भन्छ त्यो पनि मलाई त अरूबाट मैले थाहा पाएँ, किनभने उहाँ त्यस्तो दिदी त त्यस्तो सिचुएसनमा नै हुनुहुन्न थियो मलाई कल गर्नु उयो गर्नु होइन। र मलाई अरूबाट खबर पाएँ कि भेना चाहिँ नो मोर होइन, भेना चाहिँ हुनुहुन्न यो संसारमा भन्ने खबर पाएर साथीहरू म यस्तो त्यो बेला त्यो बिचमा यति धेरै म त्यो दिन रातभरि सुतिनँ साथीहरू, मलाई कति गाह्रो भयो। अनि फेरि मैले त पत्याउँदै पत्याइनँ, किनभने त्यो त सोच्दै नसोचेको कुरा थियो नि त। अनि मैले कस्तो उयो भएर मैले त त्यो राति त म त घरि कता म्यासेज गरेँ हुन्छ नि कन्फर्म गर्नको लागि, किनभने मलाई त विश्वासै लागेको छैन नि त। अनि कन्फर्म गर्नलाई म्यासेज गरेँ यताउति, जो फेरि जसलाई सोधेँ उहाँहरूले नै हो हो भन्नुभयो। कस्तो मलाई त साथीहरू निन्द्रै लागेन, किनभने मेरो दिदीलाई हामीलाई त मलाई त नर्मली सुन्दाखेरि कस्तो गाह्रो भयो, कति धेरै गाह्रो भयो भनेपछि हाम्रो दिदीलाई त कति धेरै गाह्रो भयो म सोच्न पनि सक्दिनँ मेरो दिदीलाई होइन। अनि म दिदीलाई सम्झिरहेको थिएँ, दिदीलाई सम्झेर दिदीलाई कस्तो गाह्रो भएको होला, नानी छोराछोरी पनि सम्झेर कस्तो लागेर म त साथीहरू निन्द्रै लागेन। अनि मलाई भ्लगहरू बनाउने उयो नै आएन, किनभने म चाहिँ अलिक सक्दिनँ क्या साथीहरू। म त्यस्तो केही मलाई मनमा केही पिर अथवा यस्तै केही घटना घट्यो भने चाहिँ म क्यामेराको अगाडि आउन सक्दिनँ र क्यामेरामा म भन्न पनि त्यति बेला त्यो उयो भ्लग पनि बनाउन सक्दिनँ क्या। म चाहिँ त्यस्तो खालको छु साथीहरू। अनि त्यो कारणले म अनि त्यो माथि फेरि मलाई दिदीसँग बोल्न पनि पाइरहेको थिइनँ। अनि एकदम उयो भएर मलाई चाहिँ योपालि तिहार पनि त्यही कारणले तिहारको भ्लगहरू पनि आएन, मैले तिहार पनि मनाइनँ साथीहरू, तिहार मनाइनँ भाइटिका पनि मैले योपालि, किनभने मेरो मनले मानिरहेको थिएन नि त। किनभने दिदी मेरो लागि के हो, मेरो जीवनमा दिदीको कस्तो भूमिका छ त मलाई मात्रै थाहा छ क्या। दिदी भनेको मेरो आमा जस्तो, मेरो आमा सरह हुनुहुन्छ उहाँ। मेरो हरेक कुरा उहाँलाई मेरो हरेक कुरा सेयर गर्छु, उहाँले हरेक कुरा मलाई बुझ्नुहुन्छ। मेरो जस्तो मलाई आमाले माया हुन्छ नि, अब मेरो त अब आमा बाबा हुनुहुन्न, तर आमा बाबा नभए पनि आमा बाबाको कमी महसुस हुन दिनु भएन कहिले पनि दिदीले। त्यसले गर्दाखेरि म अब अलिकति टाइम लाग्यो क्या त्यहाँदेखि निस्कनलाई, त्यसले गर्दाखेरि मैले भ्लग बनाउनु पाइनँ। म त्यस्तै नेचरको छु साथीहरू, म अलिकति फ्र्याङ्क फ्रुङ छुइनँ क्या, म त्यस्तो सक्दिनँ नि त। अनि त्यही भएर मैले चाहिँ पाइनँ साथीहरू। अनि अब चाहिँ कन्टिन्यू दिन पऱ्यो भनेर सोच्दैछु। बस अब मेरो दिदीलाई चाहिँ सहनु शक्ति दिउन् भगवान्, म चाहिँ त्यही भन्छु, प्रार्थना भगवान्सँग प्रार्थना यही छ। किनभने दिदीले त आफ्नो श्रीमान, आफ्नो जीवनसाथी गुमाउनु भएको छ, कति धेरै गाह्रो भएको होला दिदीलाई। अझै पनि मजाले बोल्न पाएको छुइनँ म, किनभने दिदी सकि पनि राख्नु भएको छैन। यस्तो अवस्थामा अब हामीले पनि बोल्ने भन्ने केही नै छैन क्या। अब म भन्छु नि सहनुपर्छ, यो डर हुन सिक्नुपर्छ भन्छु नि, तर त्यो पढ्नेलाई थाहा छ क्या, भन्नेलाई थाहा हुँदैन। किनभने आफ्नो श्रीमान गुमाउँदा कस्तो हुन्छ म त, त्यही भएर मजाले कुरा पनि भएको छैन, घरिघरि चाहिँ अलिअलि कुरा हुन्छ। अनि बस मेरो दिदीलाई चाहिँ एकदम सहने शक्ति दिउन्। अब जे नहुनु थियो त्यो घटना घट्यो, तर अब छोरा र छोरीको लागि भए पनि मेरो दिदी दह्रो हुनुपर्छ। भगवान् मेरो दिदीलाई दह्रो हुने शक्ति प्रदान गर्नु, त्यही हो मेरो लागि होइन। अनि त्यही साथीहरू, त्यही भएर चाहिँ मैले भ्लग ल्याइराख्न पाइन्थिनँ। अनि अब चाहिँ म फेरि के भन्छ कन्टिन्यू दिन्छु भन्ने चाहिँ छ होइन, भन्ने होइन भन्छु, खालि केही न केही हुन्छ नि। झन् मेरो बुढाले मलाई क्यामेरा लिएर किनेर दिइराख्नु भएको छ साथीहरू, तर बनाउनु पाइरहेको छैन। त्यस्तै हो, के भन्नु अब। तर नि अब बनाउने प्रयास गर्छु साथीहरू। सो प्लिज सबैजनाले हामीलाई माया गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला साथीहरू। अहिलेलाई चाहिँ अब म सुत्छु, गलेको छु, नानी पनि सुतिसक्यो। So good night, bye bye, love you all.